नेतृत्वमा पुरानो नयाँ भन्दा पनि अब हाम्रो हिजो भइरहेका नेताहरूबाटै आउने हो। त्यसमा चाहिँ अब नेतृत्व त पुरानै आउला, तर चाहिँ त्यसमा चाहिँ नयाँ नयाँ युवाहरूलाई अहिले जुन 40 मुनिको युवाहरू देशभरि 165वटै निर्वाचन क्षेत्रमा नयाँ युवाहरूलाई पार्टीले चाहिँ एउटा क्लस्टर बनाएको छ र देशभरि चाहिँ युवाहरूको प्रतिनिधित्व हुने गरेर 10% युवालाई छुट्याएको छ। सबै समावेशी हिसाबमा नेकपा एमाले वैज्ञानिक ढङ्गबाट लोकतान्त्रिक हिसाबले चाहिँ सबैको प्रतिनिधित्व हुने गरेर नेतृत्वमा आउने गरेर सबैको नेतृत्व हुन्छ।
युवाले अवसर पाउँछन् यो पटक।
युवाले अवसर त अहिले चाहिँ अनिवार्य, किनभने यो पछिल्लो घटनाक्रमले अहिले देशै एउटा यो जेनजी आन्दोलनपछि चाहिँ एउटा चाहिँ युवाहरूले नेतृत्व आउनुपर्छ भन्ने छ र त्यो जेनजीको चाहिँ जेनजी आन्दोलनको बेला भएका घुसपेटहरूलाई चिर्नलाई पनि युवाहरूको नेतृत्व अनिवार्य छ। जो कि युवाहरूले चाहिँ अहिले पछिल्लो चरणमा नेकपा एमालेका युवाले जनताको बिचमा युवा पङ्क्ति नै नभएपछि त कसरी उनीहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूका गलत कुरालाई जनताको बिचमा लैजाने, त्यसको कुरा त युवा पङ्क्तिले नै बढी सक्छ नि त। किनभने यसमा भइरहेका घटना युवाहरूले जुन युवाको नाममा जेनजीको नाममा जुन देशमा लुटपाट आतङ्क मचियो त्यसलाई चाहिँ चिरफार गर्नको लागि त नेकपा एमालेको युवा पङ्क्ति त अग्रसर हुनुपर्छ र युवा पङ्क्ति नेतृत्वमा आउँछ।
अब अन्तिममा तपाईँको कुनै पदमा दाबी रहन्छ कि रहन्न?
म कर्णाली प्रदेशबाट नेकपा एमालेको चाहिँ अहिले चाहिँ 40 मुनिको कोटामा म पनि केन्द्रीय सदस्यको उम्मेदार छु र मेरो पनि दावा छ।
जित्ने सम्भावना छ?
अहिलेको प्रतिनिधिको जुन चाहिँ छनौट हेर्दाखेरि हाम्रै साथीभाइ सर्कलको देशैभरि चाहिँ विभिन्न चाहिँ सेक्टरबाट आएका साथीभाइहरू चाहिँ एकदम हामीसँगै हातेमालो गर्दै आएका साथीभाइहरू हुनुहुन्छ। धेरैभन्दा धेरै झन्डै 500 हाराहारीमाथि त युवा नै साथीहरू हुनुहुन्छ अनि अनुभवी नेतृत्वहरू हुनुहुन्छ र त्यसमा चाहिँ हामीले जित्ने त अवश्य जितिन्छ जस्तो लाग्छ मलाई।